हामीले फ्याट यानि कि बोसो यानि कि तेल भन्ने बित्तिकै हामी एकचोटि झस्किन्छौँ पक्कै पनि, हैन? धेरै बोसो भयो, धेरै तेल खाइयो, मोटो भइयो, पेट लाग्यो भन्ने भन्छौँ, तर त्यो होइन। हामीलाई दैनिक 15 देखि 20% लगभग लगभग दैनिकी काम गर्नलाई हैन हाम्रो खानामा चिल्लो पदार्थ हुनै पर्दछ। यसले कोशिका बनाउनदेखि लिएर तथा विभिन्न शरीरमा स्वास्थ्य रहनको लागि यो अत्यन्त आवश्यक छ। फ्याट चाहिँ ग्लिसरोल र फ्याटी एसिडबाट बनेको हो। यो विशेष गरी स्याचुरेटेड र अनस्याचुरेटेड दुई प्रकारको हुन्छ। स्याचुरेटेड भनेको सिङ्गल बोन्ड र यो रुम टेम्परेचरमा चाहिँ ठोस हुन्छ, र अर्को भनेको चाहिँ अनस्याचुरेटेड फ्याट भन्नु चाहिँ दुई प्रकारको हुन्छ, फेरि मोनो अनस्याचुरेटेड र पोली अनस्याचुरेटेड हुन्छ। आज म तपाईँहरूलाई पोली अनस्याचुरेटेड फ्याट, त्यसलाई पुफा पनि भनिन्छ, पोली अनस्याचुरेटेड फ्याटी एसिड, यो चाहिँ हाम्रो एकदमै एसेन्सियल छ। किन भन्दाखेरि यो शरीरले आफै बनाउन सक्दैन, यो खानेकुराबाटै यसलाई परिपूर्ति गर्नुपर्दछ। त्यही भएको कारणले पोली अनस्याचुरेटेड फ्याटी एसिड अन्तर्गत ओमेगा 3, 6, 9 यो अत्यन्त अहिले ट्रेन्डमा आएको चिज र हामीलाई चाहिने पनि चिज हो। यो ओमेगा 3 फ्याटी एसिड चाहिँ पोली अनस्याचुरेटेड फ्याटी एसिड हो। यो विशेष गरी तीन प्रकारको हुन्छ। यसमा चाहिँ अल्फा लिनोलेनिक एसिड जो चाहिँ प्लान्ट बेस्ड डाइटमा पाउँछौँ हामी, प्रायःजसो यो आलसको तेल, चाया सिड, ओखर, सोयाबिन यी यस्ता चिजमा पाइने चिज हो। त्यो भएर यो हामीले लिनु आवश्यक छ। त्यस्तै डिएचए र इपिए भन्ने हुन्छ, डोकोसा हेक्जानोइक एसिड र इकोसो हेक्जानोइक एसिड भन्ने पनि हुन्छ। यो अत्यन्त धेरै महत्त्वपूर्ण हुन्छ। विशेष गरी यो चाहिँ समुद्री लेउ, जस्तै अघि स्पाइरुलिना कुरा पनि आएको थियो, त्यस्तै माछामा अत्यन्त धेरै पाइन्छ। त्यही भएर यी चिजहरू पनि खानुपर्ने आवश्यक रहेछ र यसको महत्त्व विशेष एकछिनमा आउँछु म। अर्को भने चाहिँ ओमेगा 6 फ्याटी एसिड भन्छ यसलाई। ओमेगा 6 फ्याटी एसिड विशेष गरी यो चाहिँ दुई प्रकारको हुन्छ, अत्यन्त आवश्यक हाम्रो शरीरलाई। यसमा चाहिँ लिनोलिक एसिड र एराकिडोनिक एसिड भन्छ। लिनोलिक एसिड चाहिँ विशेष गरी प्लान्ट सोर्सबाट, कर्न ओइल, मकैको तेल, स्याफफ्लावर हैन, सोयाबिन यी यस्ता चिजबाट पाउँछन् भने एराकिडोनिक एसिड भने चाहिँ यो चाहिँ माछा, अन्डा यी यस्ता चिजहरूबाट पाइन्छ। यिनीहरू पनि आवश्यक छ। र अर्को भनेको ओमेगा 9 फ्याटी एसिड, यो चाहिँ शरीरले आफै बनाउन सकिन्छ, यो विशेष गरी तेलमा पाइन्छ। अब जाउँ यसको आवश्यकता र फाइदा। विशेष गरी यो चाहिँ स्नायु प्रणाली बनाउनलाई अत्यन्त महत्त्वपूर्ण हुन्छ र शरीरमा बोसोको मात्रा कम गर्नको लागि, फ्याटी लिभरको कम गर्नको लागि यो महत्त्वपूर्ण हुन्छ। शरीरमा चाहिँ इन्फ्लामेसनहरू, सुजनहरू भएको खण्डमा, जस्तै रिउमेटिक आर्थराइटिसको केसहरू हैन, जोर्नीहरूमा सुनिने अवस्थामा यसमा पनि अत्यन्त लाभदायक हुन्छ यो। र बच्चा र ब्रेस्ट फिडिङ र प्रेग्नेन्सीमा पनि यो खानु अत्यन्त महत्त्वपूर्ण हुन्छ, ताकि बच्चा पछि चाहिँ तन्दुरुस्त स्फूर्तिपन भएर जन्मिने हुन्छ र उसको कार्यक्षमता पनि राम्रो हुन्छ। त्यस्तै केही रिसर्चहरूले, केही तथ्यहरूले चाहिँ यो चाहिँ मान्छेको मानसिक समस्या जो चाहिँ डिप्रेसन, स्पेसली डिप्रेसनको व्यक्तिलाई पनि यो अत्यन्त लाभदायक हुन्छ भन्ने तथ्यहरू छन्। त्यस्तै यो चाहिँ बच्चाहरूमा चाहिँ त्यो हाइपर एक्टिभ एकदम चञ्चले बच्चाहरूलाई पनि यो खुवाउनुपर्छ ताकि त्यसले राम्रो काम गर्दछ भन्ने छ। त्यही भएको कारणले यो अत्यन्त लाभदायक छ, सबैले खानु आवश्यक छ। यो चाहिँ प्लान्ट बेस्ड डाइट जति पनि मैले भने ती चिजहरू चाहिँ आफ्नो दैनिकीमा प्रयोग गर्नुहोला। र ग्रिन नेपाल प्रमोसन र सत्यनाम हस्पिटलले पनि यो ओमेगा 3, 6, 9 भन्ने जुन सप्लिमेन्ट ल्याएछ यो अत्यन्त उच्च गुणस्तरीय छ, यसको पनि सेवन गर्न सकिन्छ। धन्यवाद।